दर्शकवृन्द, टी20 विश्वकपमा लगातार दोस्रो हारपछि नेपाली टोलीको सुपर 8 पुग्ने सम्भावना लगभग समाप्त भएको छ। सुपर 8 प्रवेशका लागि नेपाली टोलीले अब बाँकी रहेका आफ्ना सबै खेल जितेर मात्रै पुग्ने छैन। नेपाली टोली सुपर 8मा पुग्नको लागि वेस्ट इन्डिज, इङ्ल्यान्ड, स्कटल्यान्ड र इटलीको जित हारको समीकरण पनि महत्त्वपूर्ण हुनेछ। दर्शकवृन्द, यो भिडियोमा म नेपाली टोलीको सुपर 8मा पुग्ने सम्भावना कति छ यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो च्यानल केजिए नेपाललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। टी20 विश्वकप सुरु हुनु अघि नेपाली टोलीको लक्ष्य सुपर 8मा पुग्नु थियो। कप्तान रोहित कुमार पौडेलदेखि मुख्य प्रशिक्षक स्टुवर्ट लसम्मले आफूहरूको लक्ष्य सुपर 8। नेपाली टोली यदि सुपर 8मा पुग्छ भने कम्तीमा पनि 3 खेल फेरि खेल्न पाउनेछ। सुपर 8मा अहिलेसम्मको समीकरण हेर्दा टेस्ट नेसन नै पुग्न सक्ने सम्भावना देखिएकाले यदि सुपर 8मा पुग्न सक्छ भने नेपालले टेस्ट नेसन विरुद्ध खेल्न पाउनेछ। यो भनेको कुनै पनि एसोसिएट राष्ट्रका लागि ठूलो उपलब्धि हो। यदि नेपाल सुपर 8मा पुग्छ भने सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप सिधै खेल्न पाउनेछ। त्यो विश्वकपका लागि नेपालले छनौट प्रतियोगिता खेल्नुपर्ने छैन, सिधै छनौट हुनेछ। सुपर 8मा पुग्नु यति धेरै फाइदा छन्, तर नेपालको सुपर 8 प्रवेश सम्भावना लगभग समाप्तिको चरणमा पुगेको छ। नेपाली टोली टी20 विश्वकपको ग्रुप सीमा रहेको छ। यो ग्रुपमा West Indies, Scotland, Italy, England र नेपाल रहेका छन्। यो ग्रुपमा रहेका सबै टोलीहरूले दुई दुईवटा खेल खेलेर सकाइसकेका छन्, जहाँ वेस्ट इन्डिज 2मा 2 जितका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। वेस्ट इन्डिजसँग स्पष्ट 4 अङ्क छ र उसको नेट रन रेट पनि बब्बाल छ। स्कटल्यान्ड आफूले खेलेका 2 मध्ये एक खेलमा जित र एक खेलमा हार बेहोरेर 2 अङ्कका साथ दोस्रो स्थानमा छ। स्कटल्यान्डको नेट रन रेट पनि राम्रो रहेको छ। इटली भने तेस्रो स्थानमा रहेको छ। इटली एसोसिएट क्रिकेटमा भर्खर उदाउँदै गरेको टोली हो, तर उसले 2 खेल खेलिसकेको अवस्थामा इङ्ल्यान्ड र नेपाल जस्तो बलियो टोलीलाई पनि पछाडि पारेको छ। इटली 2मा 1 जित र 1 हार सहित तेस्रो स्थानमा रहेको छ र उसँग स्पष्ट 2 अङ्क छ। उसको नेट रन रेट भने माइनसमा रहेको छ। चौथो स्थानमा भने टी20 क्रिकेटको बादशाहका रूपमा हेरिने इङ्ल्यान्ड रहेको छ। इङ्ल्यान्डले आफूले खेलेका 2 मध्ये एक खेलमा हार बेहोरेको छ भने एक खेलमा जित बेहोरेको छ। नेट रन रेट पनि माइनसमा रहेको छ। नेपाल भने यो ग्रुपमा जितविहीन रहेको छ। नेपालले 2 खेलमा 2 हार बेहोरेर अङ्क तालिकाको पुछारमा छ। नेपालको नेट रन रेट पनि निकै ऋणात्मक रहेको छ, माइनस रहेको छ। नेपाली टोलीको लक्ष्य उत्कृष्ट 2 भित्र पर्दै सुपर 8मा पुग्ने रहेको छ, तर अवस्था भने निकै नै दयनीय छ। नेपाली टोली 5वटा टोलीमध्ये पाँचौं स्थानमा रहेको छ। इटली, स्कटल्यान्ड जस्ता एसोसिएट राष्ट्रहरूभन्दा पनि निकै तल रहेको छ। ग्रुप सीमा सबै टोलीले आफ्नो दुई दुई खेल खेलिसकेपछि बनेको अङ्क तालिका हेर्दा नेपाली टोलीलाई सुपर 8मा पुग्न मुस्किल देखिन्छ, तर असम्भव भने छैन। क्रिकेट अनिश्चितताको खेल हो। यो विश्वकपमा पनि अनपेक्षित नतिजाहरू आइरहेका छन्। यसै क्रममा जिम्बाब्वेले अस्ट्रेलिया जस्तो उपाधिको दावेदार टोलीलाई पराजित गरेको छ। यो नतिजालाई विश्व क्रिकेटका विश्लेषकहरूले चमत्कारिक नतिजा भनिरहेका छन्। यदि नेपाली टोलीले सुपर 8मा पुग्नु छ भने यस्तै किसिमको चमत्कारिक नतिजा आउनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब भने भिडियोमा नेपाली टोली कसरी सुपर 8मा पुग्न सक्छ यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गरेको छु। यो भिडियो मैले निकै मेहनतका साथमा बनाएको छु। दर्शक महानुभावहरू, कृपया अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। ग्रुप सीमा हरेक टोलीले अब भने दुई दुई खेल खेल्न बाँकी छ। हरेक टोलीले दुई दुई खेल खेल्दा 5वटा खेल हुनेछन्, जसमा लगत्तै फागुन 2 गते अर्थात् आज इङ्ल्यान्ड र स्कटल्यान्डको बीचमा खेल हुँदैछ। यो खेल सबैभन्दा महत्त्वपूर्ण छ। यदि नेपाली टोलीले सुपर 8मा पुग्नु छ भने पहिलो खुड्किलाको रूपमा यो खेल रहेको छ। यो खेलमा स्कटल्यान्डले इङ्ल्यान्डलाई हराउनै पर्ने हुन्छ। यो खेलमा स्कटल्यान्डले अनपेक्षित प्रदर्शन गर्दै इङ्ल्यान्ड जस्तो बलियो टोली विरुद्ध जित निकालेको खण्डमा नेपाली टोलीका लागि सुपर 8 सम्भावना तुलनात्मक रूपमा केही सहज बन्न सक्छ। त्यसैले नेपाली क्रिकेट समर्थकहरूले स्कटल्यान्डको जितको कामना गर्नु बाहेकको अर्को विकल्प छैन।
त्यसपछि नेपाली टोलीको दोस्रो खुड्किलोको रूपमा रहेको छ वेस्ट इन्डिज विरुद्धको खेल। यो खेल फागुन 3 गते हुनेछ। नेपाली टोलीले यो खेल जित्नै पर्ने हुन्छ। यदि यो खेलमा वेस्ट इन्डिज जित्छ भने नेपाली टोलीको सुपर 8 पुग्ने सम्भावना पूर्ण रूपमा समाप्त हुनेछ। कुनै पनि सम्भावना बाँकी रहने छैन। यदि नेपाली टोलीले वेस्ट इन्डिजमाथि जित हात पार्छ भने कुनै न कुनै रूपमा नेपाली टोलीको सुपर 8मा पुग्ने सम्भावना बाँकी नै रहन्छ। आज हुने खेलमा स्कटल्यान्डको टोलीले इङ्ल्यान्डलाई पराजित गर्छ र नेपाली टोलीले वेस्ट इन्डिज विरुद्धको खेलमा जित हात पार्छ भने पक्कै पनि नेपाली टोलीको सुपर 8मा पुग्ने सम्भावना झिनो अन्तरले अगाडि बढ्दै बढ्दै जानेछ। त्यसपछि अर्को खुड्किलोको रूपमा इङ्ल्यान्ड र इटलीको खेल रहेको छ। यो खेल फागुन 4 गते हुनेछ। यो खेलमा पूर्वानुमान लगाउन पनि सजिलो छ, किनकि इङ्ल्यान्ड निकै बलियो टोली हो। इटली भने एसोसिएट राष्ट्रमा भर्खर उदाउँदै गरेको क्रिकेट टोली हो। यो खेलमा इङ्ल्यान्डले जित्न सक्छ। इङ्ल्यान्डले जित्नु भनेको नेपाली टोलीका लागि सुपर 8मा पुग्ने बाटो अझ सजिलो बन्नु हो। त्यसैले यो खेलमा इङ्ल्यान्डले जित्नै पर्ने हुन्छ। त्यसैगरी अर्को खुड्किलोको रूपमा रहेको छ नेपाल र स्कटल्यान्डको खेल। यो खेलमा नेपाली टोलीले जित्नै पर्ने हुन्छ। यो खेल फागुन 5 गते हुनेछ। फागुन 5 गतेको यो खेलमा नेपाली टोलीले जितेको खण्डमा नेपाली टोलीको सुपर 8 सम्भावना अलि बलियो बन्नेछ। नेपाली टोलीसँग स्पष्ट 4 अङ्क बन्नेछ। स्पष्ट 4 अङ्क हुनु भनेको नेपाली टोलीका लागि सुपर 8 पुग्ने सम्भावना एक हदसम्म अलि बलियो बन्नु हो। त्यसैले यो खेलमा नेपाली टोलीले स्कटल्यान्डलाई पराजित गर्नै पर्ने हुन्छ। यदि यो खेलमा नेपाल स्कटल्यान्डसँग पराजित हुन्छ भने नेपाली टोलीको सुपर 8 पुग्ने सम्भावना पनि चकनाचुर हुनेछ। त्यसैले यो खेलमा पनि नेपाली टोलीले जित हात पार्नै पर्ने हुन्छ। र फागुन 7 गते अन्तिम खुड्किलोको रूपमा रहेको छ। यदि यो खेलमा वेस्ट इन्डिजले इटलीलाई जित्छ भने नेपाली टोलीले सुपर 8 पुग्ने सम्भावना जीवित रहन्छ, बलियो बन्छ। त्यसका लागि नेपाली टोलीले रन रेटमा भने व्यापक सुधार गर्नुपर्ने हुन्छ। नेपाली टोलीको रन रेट वेस्ट इन्डिजको भन्दा कम भए पनि स्कटल्यान्ड र इङ्ल्यान्ड तथा इटलीको भन्दा शानदार हुनुपर्नेछ यो समीकरणमा। यदि ग्रुप सीका यी 5 खेलमा मैले भने जस्तै नतिजा यदि आउन सकेको खण्डमा अङ्क तालिका भने यस्तो बन्नेछ। यदि नेपाली टोलीको इङ्ल्यान्ड र स्कटल्यान्डको भन्दा राम्रो रन रेट भएको खण्डमा नेपाली टोली सुपर 8सम्म पुग्न सक्छ। वेस्ट इन्डिज 4 खेलमा 3 जित र 1 हार सहित 6 अङ्कका साथमा शीर्ष स्थानमा रहेर सुपर 8मा पुग्न सक्छ। नेपाली टोली भने 4 खेलमा 2 जित र 2 हारका साथ 4 अङ्कसहित इङ्ल्यान्ड र स्कटल्यान्डको भन्दा राम्रो रन रेट भएको खण्डमा क्वालिफायर हुन सक्छ, सुपर 8मा पुग्न सक्छ। इङ्ल्यान्ड र स्कटल्यान्ड भने नेपालभन्दा क्वालिफायरको हिसाबले पछाडि पर्नुपर्ने हुन्छ। इङ्ल्यान्ड र स्कटल्यान्डको नेट रन रेट नेपालको भन्दा कमजोर हुनुपर्नेछ। यस्तो अवस्थामा मात्र नेपाली टोली सुपर 8मा पुग्न सक्छ। नेपालको पहिलो खुड्किलाको रूपमा इङ्ल्यान्ड र स्कटल्यान्डको खेल रहेको छ। यो खेलमा इङ्ल्यान्ड अवश्य पनि बलियो छ, तर स्कटल्यान्ड पनि पछिल्लो समय राम्रो प्रदर्शन गरिरहेको छ, कमालको प्रदर्शन गरिरहेको छ। त्यसैले स्कटल्यान्डले इङ्ल्यान्डलाई हराओस् भन्ने कामना नेपाली समर्थकहरूले गर्नुपर्ने हुन्छ। यो खेलमा स्कटल्यान्डले जित्नुपर्ने हुन्छ। त्यसपछि वेस्ट इन्डिज विरुद्ध नेपाली टोलीले जित्नै पर्ने हुन्छ। इङ्ल्यान्डले इटलीलाई जित्नुपर्ने हुन्छ भने नेपालले स्कटल्यान्डलाई पराजित गर्नुपर्ने हुन्छ। अन्तिम खेलमा वेस्ट इन्डिजले इटलीलाई पराजित गर्नुपर्ने हुन्छ। यस्तो भएको खण्डमा नेपाली टोली सुपर 8सम्म पुग्न सक्छ। सुपर 8को कामना नेपाली क्रिकेट समर्थकहरूले गरिरहेका छन्। नेपाली टोलीको लक्ष्य पनि सुपर 8मा पुग्ने रहेको छ। अहिले सबै नेपाली क्रिकेट समर्थक, नेपाली टिम म्यानेजमेन्ट, नेपाली खेलाडीहरूको आँखा सुपर 8मै रहेको छ। नेपाली टोलीले पहिलो खेलमा इङ्ल्यान्डलाई कडा टक्कर दिएको थियो। इङ्ल्यान्डलाई कडा टक्कर दिएपछि नेपाली समर्थकहरूले भनेका थिए, यदि यस्तै किसिमको प्रदर्शन गरेको खण्डमा नेपाली टोलीले अब हुने 3 का 3 खेल जितेर पक्कै पनि सुपर 8मा पुग्नेछ भन्ने नेपाली समर्थकहरूले अपेक्षा गरेका थिए। तर दोस्रो खेलमा नेपाली टोली इटलीसँग नराम्रो तवरले पराजित भयो। इटलीले नेपाली टोलीलाई रामधुलाई गर्यो। त्यसका कारण नेपाली टोलीको सुपर 8 सम्भावना अहिलेका लागि कठिन बनेको छ, तर असम्भव भन्ने छैन। कुनै न कुनै रूपमा नेपाली टोलीको सुपर 8मा पुग्ने सम्भावना अझै बाँकी छ। त्यसका लागि नेपाली टोलीले अब आफूले खेल्ने दुवै खेल वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध जित निकाल्नुपर्ने हुन्छ। स्कटल्यान्डले इङ्ल्यान्डलाई पराजित गर्नुपर्ने हुन्छ। त्यसैगरी इङ्ल्यान्डले इटलीलाई पराजित गर्नुपर्ने हुन्छ। त्यसैगरी वेस्ट इन्डिजले इटलीलाई पराजित गर्नुपर्ने हुन्छ। यस्तो भएको अवस्थामा नेपाली टोली सुपर 8सम्म पुग्न सक्छ।